यस वर्ष धान रोपाई सिजन मध्यतिर पुग्दा देशभर करिब 70% क्षेत्रफलमा रोपाई सकिएको छ। कृषि विभागको तथ्याङ्क अनुसार 1 साउनसम्म देशभरिका सातै प्रदेशमा गरी 69.77% रोपाई सकिएको हो। अघिल्लो वर्ष 4 साउनसम्म तथ्याङ्क हेर्दा 72.14% रोपाई भएको थियो। तथ्याङ्क अनुसार नेपालमा धान खेती हुने कुल 13,73,862 हेक्टर क्षेत्रफल मध्ये 9,58,574 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको छ। प्रदेशगत हेर्दा सुदूरपश्चिम रोपाईमा सबैभन्दा अगाडि देखिएको छ। सुदूरपश्चिममा कुल 1,62,250 हेक्टर क्षेत्रफल मध्ये 1,47,106 हेक्टरमा रोपाई सम्पन्न भई 90.67%को उच्च नतिजा हासिल भएको छ। यद्यपि अघिल्लो वर्ष सोही अवधिसम्म 96.99% रोपाई भइसकेको थियो। लुम्बिनी प्रदेश पनि रोपाईमा निकै अगाडि छ। यहाँ कुल 3,01,372 हेक्टर मध्ये 80.65% अर्थात् 2,43,042 हेक्टरमा धान रोपिएको छ। त्यसैगरी गण्डकीमा 78.36%, बागमतीमा 77.33% र कर्णालीमा 77.05% क्षेत्रफलमा रोपाई सकिएको तथ्याङ्कले देखाएको छ। मधेसमा पनि सकारात्मक सन्देश देखिएको छ। गत वर्ष साउनको पहिलो सातासम्म मधेसमा मात्र 46.83% रोपाई भएकोमा यस वर्ष सुधार भई 57.13% रोपाई पुगेको छ। मधेसमा धान खेती हुने 3,82,433 हेक्टर मध्ये हालसम्म 2,21,546 हेक्टरमा रोपाई भइसकेको छ। त्यस्तै कोशीमा गत वर्ष 61.79% रोपाई भएकोमा यस वर्ष 54.86% मात्र रोपाई भएको छ। यहाँको कुल 2,76,388 हेक्टर क्षेत्रफल मध्ये 1,51,619 हेक्टरमा मात्र रोपाई सकिएको छ। मुलुकभरिको रोपाईको अवस्था हेर्दा मनसुन समयमै सक्रियता र सिँचाइ उपलब्धताले धेरैजसो प्रदेशमा रोपाईले गति लिएको देखिन्छ। साउन महिनाभरि रोपाई जारी रहने भएकाले बाँकी 30% क्षेत्रफलमा पनि रोपाई सम्पन्न हुने अनुमान गरिएको छ।